बल्ल सक्नु लाग्यो, अब अरू खानै पर्यो भन्दैछु। जस्तो छ। अब यो चाहिँ हाम्रो दसैँमा खाने। हाई नमस्ते, फेरि नि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। अनि I hope हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा गर्दै म पनि एकदमै सन्चै छु। अनि म चाहिँ ओछ्यानबाटै यस्तो यस्तो हालतमा छु अनि उठेकै छैन क्या, म मुखै धोएको छैन। अनि सर म मेरोमा मेरो बहिनीहरू आएको छ नि त हिजो, अनि बहिनीहरू आएको छन्। अनि बहिनीलाई देखाइदिनु पऱ्यो। दिङमा हाई, उयो हेर्नु न यस्तो छ, हाई गर्नु त बेत्तल छ। आमा छोरी हाई
हाई गर्देऊ, हाई गर्देऊ।
हाई। अनि यता चाहिँ 16,000को मालिक सब्सक्राइब हो। गाइजहरू हिँड्दैछ। यो चाहिँ म दिदीको मक होरेकै पुऱ्याउनु हिँड्दैछु। हाम्रो बिहाइन्ड the scene guys अहिलेको यस्तो छ है। अलि माथि गएर सरर देखाउनु पर्थ्यो रहेछ। मकै यत्रो यत्रो भइसक्यो है गाउँमा। हाम्रो मूल घर बहिनी कोसीले पुऱ्याउन आएको मूल घरमा। अनि म चाहिँ भिडियो बनाउँदै बनाउँदै हिँड्दैछु। गाइज हाम्रो भेनाजु, हाम्रो दिदी, हामी यहाँ के हाम्रो दिदीले जहिले दुध दिनुहुन्छ के बुवालाई, दुध उयो भातसँग खानुलाई।
फोटो खिच न दुधको।
अब हामी खाउँ भने हुँदैन, बाबुलाई बुढाबुढीलाई दिएको दिदीले।
आमे नेतालाई नै।
यहाँ हाम्रो दिदी यहाँ भात तिन पकाउनु हुँदैछ।
भेनाजु यता।
भेनाजु यता, बहिनी यता। हेलो बहिनी, दिदीको घर आएको क्या बहिनी चाहिँ।
आइसन्छ।
म चाहिँ चिया नखाने हो, चिया नखाने, आमाले पकाउनु नै पर।
कुकुरले टोक्छ क्या तँलाई।
ओ गाईलाई हाम्रो आमा काइली आमा भात घाँस काट कति दुःख छ। ऊ भात बिहान माग्छ दाल अरे, यो भात अरे। अब एक भारी घाँस ल्याउनु पर्ने अनि आएर तरकारी पकाएर खानुपर्ने होइन। अनि कति दुःख छ गाउँमा। ल
यहाँ भन्दाको सुख कस्तो हो?
बाउको कुरा ऊ त भात त आमाले पकाउने होला भनेको त बाउले पो पकाउने अरे।
होइन, ल यसले के गर्नु त?
बत्ती बालेको क्या, बत्ती बाल्ने।
ल भयो उनले।
यहाँ बाउले चाहिँ भात तिन पकाउने, आमा घाँस काट्ने, आमा सुती तमाखु तान्ने।
त्यस हाम्रोमा त्यस्तै छ, हाम्रा तिनै घरमा त्यस्तै छ। पल्लो भिनाजु भात पकाउने,
जोडी जोडी चाहिँ छ धन्न नि, जोडी छुटेको छैन।
जोडी चाहिँ छुट्नुपर्ने हो कि
होइन, जोडी छुट्यो भने त विपत्ता भइहाल्छ नि।
अनि पल्लो आएर पनि बाउ पकाउने, यस्तै छ हाम्रो।
जोडी धन्न जोडी जोडी ढुकुर छ र यसो भात एक गाँसमा पनि चापचुप पर्नु पाएको छ अहिले। My mother
बस है। एक मास हुन्छु दिदी, एक मास कोहीसँग पनि मान्दैन।
father.
उ त्यो तल गोल ल्याइदिनु पर्थ्यो।
ह गाइज, हामी यहाँ कुखुराको खोर बनाउन आँटेको। यहाँ लगभग कुखुरा खोर बनाउन सक्न आँट्छ कि। भाइ चन्द्र यता हाँस्दैछौँ। एउटा केटी खोज्दै न हौ गाइज, यसलाई कति कुमार केटा बस्छ हौ यो सानो चतुरी चाहिँ।
कुमार कुमार
तिमी पनि कुमारै हो? हँ?
घर बिहे त गाउँ घर गाउँमा पो बिहे गरेको, वरिपरि हिँडेपछि त कुमार त हो नि।
हो त्यो चाहिँ हुनै पर्छ है।
अनि कसले बिहे गर भने निधारमा लेखेको हुँदैन क्या।
हामी भाले काटेको हुनु पऱ्यो त, बनाउने चाहिँ फेरि मै पर्छु जता गयो भने। गाइजहरू हेर्नु न, कुखुराको भाले सानो रहेछ हाम्रो आमाको, यही भए पनि खानै पऱ्यो भन्दैछु। के गर्नु त, नखाइ भएको छैन।
गाइजहरू
बिहानभरिमा एउटा कुखुराको खोर बनाइयो भने त पैसा त कति कमाइन्छ होला, हामी त मालामाल होला।
यो सालमा नभए पनि अर्को सालमा चाहिँ कन्फर्म मालामाल।
ट्याक्कै हुन्छ नि।
के भएर त्यो हो चाहिँ रहेछ के र
बज्र भयो गाइज। उता उता आमामामा यस्तो वेट भएन छ।
यो हाम्रो हो नि।
भयो।
भयो यता त
ओइ जान्छ है तल हन्डा।
जाँदैन
कुखुरा जति
उता खोइ त नि
कुखुरा जति पनि जम्मै।
ड्याङमा यो बोका त लु। बोका न हल्लु बोका छ। नबोकै।
हिँड्नु त ढुङ्गै थियो तर माटोमा गाडेको ढुङ्गै पऱ्यो तर
माटोमा गाडेको त केही हुँदैन नि। यतिको ढुङ्गा खाँदा हुन्छ हौ, पर्दैन हौ। ए
नम्बर भएछ ल।
क्या खतरा भर्याङ बनाइदियो।
ओ my God, क्या खतरा भर्याङ! यो सबसे भर्याङ मन पर्यो मलाई।
भर्याङ काटिराखेको छु।
लु भात खाऊँ, लु भात खाऊँ। केमा हौ? अचारमा?
यहाँ राखिदिन्छु न म।
अचार त नखाँदा पनि भइहाल्छ नि।
ल मम्मी पछि है।
भोकले टाट परिसक्यो होइन? म चाहिँ साँच्चै होला भोकले मर्न आँटेको छु कि।
त्यहाँ बेडैमा गएको।
भात खानु, भात खानु।
खाऊ न त भात।
एक गाँस खाउँ, भोक मर्छ नि त।
जान।
यो गाइस, आज चाहिँ हाम्रो यहाँनिर भेडा पनि मोडिदिनु पर्ने छ क्या। अब म चाहिँ अब फेरि मधेस झर्नु आँटेको नि त, अनि यहाँ भेडा चाहिँ मोडिदिइराखेर जानु पऱ्यो। आज चाहिँ अब सबै काम गरेर जानु पऱ्यो भनेर यहाँ मेरो बहिनी र मेरो छोरीहरूले पनि गाड्दैछन्। के को हुन्थ्यो र? नकाट्दा एउटा भुँडा बल्ल बल्ल सक्नु लाग्यो। अब अर्को भुँडा छ थुप्रो, दुई तिनवटा भुँडा छ। के गर्नु, यी नसकिकन हिँड्नु खोज्छ, के गर्नु। जुम्रा मेरो कति सर होला नि साँच्ची आज। भुँडा लिएर आइसकेको छु दोस्रो मोड्नुको लागि। अब मोड्नु चाहिँ सक्छु कि सक्दिनँ। पानी दिन यस्तो छ, यस्तो बबाल छ दिन। दुईवटा अझै अब दुईवटा मोलिसकेँ, अब बनाइसकेँ। अब योसँग चाहिँ दुईवटा चारवटा जम्मा आज हामीले बनाउनु पर्ने।
ब्यागमा
जस्तो छ। अब यो चाहिँ हाम्रो दसैँमा खाने ठुलो बलेक्रा। ले ले ले। हिँड्ला है, हिँड्ला है। बाबा आमाको घरमा मासु र भात खानु लाग्यो। मासु हाम्रो यहाँ पाकिसकेको छ, देखाउनुहुन्न अहिले मासु। आहा, घिउ पनि निकाल्नु भयो त आमाले त। अहो अहो नि त। हाम्रोमा चाहिँ मासु हो, परेवाको चिकन, परेवाको मासु। ओ लाउरे, लाउरे चाहिँ अहिले।